नमस्कार सम्पूर्णमा, म असीम सिटौला। आज पनि नयाँ गेस्टको साथमा नयाँ एपिसोड लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु र आजको हाम्रो गेस्ट चाहिँ एकदमै स्पेसल हुनुहुन्छ, मेरो दुईजना supportive friend Miss Saloni Magar र रोशनी न्यौपाने। सो ढिला नगरिकन उनीहरूलाई स्वागत गरौँ। स्वागत छ तिमीहरू दुवैजनालाई मेरो पोडकास्टमा।
धन्यवाद।
आरामै छौ?
हजुर, आराम।
तिमीहरूको इन्ट्रोडक्सनबाटै आजको पोडकास्ट सुरु गरौँ न त।
सम्पूर्णमा नमस्कार, मेरो नाम सलोनी मगर र मेरो घर चाहिँ सिन्धुपाल्चोक हो अनि अहिले हाल बस्ने ठेगाना चाहिँ काठमाडौँमै हो।
नमस्कार, मेरो नाम चाहिँ रोशनी न्यौपाने। मेरो घर चाहिँ काठमाडौँ नै हो। म बस्ने अहिले पनि काठमाडौँमै हो।
भनेपछि तिमीहरूको इन्ट्रोडक्सन पनि भइसक्यो। सलोनी, तिमीले प्लस टूमा साइन्स पढेको होइन? साइन्स पढेपछि धेरै अपर्च्युनिटीहरू थिए, तर पब्लिक हेल्थ चाहिँ पढ्छु भन्ने त्यो मोटिभ चाहिँ कहाँबाट पायो?
अब साइन्स पछि यसो बुझ्दै जाँदाखेरि मैले पब्लिक हेल्थ भन्ने देखेँ अनि त्यो यसो बुझ्दाखेरि चाहिँ त्यो चाहिँ मेरै लागि बनेको हो कि जस्तो लागेर अनि यसमा ट्राई गरेको।
ए ठिक छ त्यो पनि। अनि रोशनी, तिमीले डिप्लोमा इन फार्मेसी गर्यौ होइन एसई पछि, अनि फार्मेसीमा औषधि बेच्न छोडेर पब्लिक हेल्थ पढ्छु भन्ने मोटिभ चाहिँ कहाँबाट पायो?
मलाई कम्युनिटी लेभलमा गर्नु थियो, अनि त्यही भएर म पब्लिक चाहिँ गर्छु भनेर यसमा।
हजुर, तिमीहरू सिस्ट कलेजमा आइसक्यौ, पढ्न पनि स्टार्ट गरिसक्यौ होइन? बिपिएच पढ्दाखेरि सबैभन्दा मनपर्ने फेभरेट सब्जेक्ट चाहिँ कुन हो तिमीहरूको?
अहिलेसम्म इङ्ग्लिस,
इङ्ग्लिस हो। तिम्रो?
मेरो नि इङ्ग्लिसै हो।
भनेपछि दुवैजनाको एउटै हो। अनि पब्लिक हेल्थ पढ्दा पढ्दै टाउको दुखाउने कि अलिक गाह्रो धेरै पढ्नुपर्ने, पढ्दा पढ्दै मार्क्स नआउने सब्जेक्ट चाहिँ कुन हो तिमीहरूको?
आइपिएच।
आइपिएच, एनाटोमी।
एनाटोमी,
भनेपछि दुईजनाको पनि फरक रहेछ। अनि तिमीहरू अब क्लासमा पढ्छौ बस्छौ होइन, क्लासमा पढ्दाखेरि बस्दाखेरि आफूले बनाएको सबैभन्दा रमाइलो क्षण चाहिँ के हो? याद छ?
हल्ला गर्ने, सबैलाई हँसाउने।
त्यही हो।
सबैलाई हँसाउने भनेपछि गफाडी हो तिमीहरू क्लासको।
एक नम्बर, म एक नम्बर दुई नम्बर।
रमाइलो क्षण त भनिहाल्यो, सबैभन्दा फनी क्षण चाहिँ के हो तिमीहरूको क्लासमा?
प्यारासाइटोलोजीको क्लासमा हामीले गीत बजाएको।
भन्छ त्यही हो,
म एकैचोटि एक्कासी बजेको बन्द गर्दा बन्द हुँदैन। मलाई मोबाइल हाल्छु, म मलाई मोबाइल हाल्छु।
भनेपछि यो रमाइलो क्षण भयो। अनि त्यसपछि गएर पब्लिक हेल्थ पढ्न भनेर सिस्ट कलेज आयो। सिस्ट कलेजमा आउँदाखेरि पहिलो दिन चाहिँ तिमीहरूको अनुभव कस्तो थियो?
पहिलो दिन त मलाई अब यो कलेज कस्तो हो, अब 8-10 जना विद्यार्थी छ जस्तो लागेको थियो। अब घुलमिली हुँदै जाँदाखेरि चाहिँ एकदम राम्रो लाग्यो।
अनि तिमीलाई?
सुरुमा आउँदा त अब कोही पनि नचिन्ने, ला कस्तो होला जस्तो भएको थियो। अब यसरी सबैजना यसरी मिलिन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। अहिले चाहिँ तर सोचेभन्दा धेरै राम्रो।
तर त्यति बेला रमाइलो भयो। तर त्यति बेला कोही कोहीसँग बोल्थेन क्या है, मै तिमीहरूसँग बोल्थेन, तिमीहरू मसँग बोल्थेन होइन,
तर हामीले सुरुबाट बोले भन, हामी सँगै बस्यो त
केमिस्ट्री मिलेछ।
सँगै बसेको भएर। अनि सिस्ट कलेजमा आइसकेपछि अब अभियसली क्यान्टिन त गइहालिन्छ। क्यान्टिन जाँदाखेरि होइन, क्यान्टिन सबैभन्दा मिठो खाना चाहिँ के हो?
खाना भात।
भातै।
मासु भात, मासु पहिले मात्र पनि।
तिमीहरू सँगै बस्छौ भनिहाल्यो होइन, बेस्ट फ्रेन्ड हो। सँगै बस्दाखेरि बढी हाँसो उठाउने साथी चाहिँ कुन हो तिमीहरूमध्ये? दुवैले एकअर्कालाई देखायो, तर एक्चुअल चाहिँ को हो त? उनीहरू एकअर्का नै हो होइन
कहिले कहिले म, कहिले कहिले
इक्वल।
कोही।
म।
अनि त्यसपछि गएर अब पब्लिक हेल्थ पढिसकेपछि प्रेजेन्टेसन त गर्नै पर्छ हेर। प्रेजेन्टेसन गर्दाखेरिको रमाइलो क्षण चाहिँ के छ तिमीहरूको?
एकचोटि प्रेजेन्टेसन गर्दा अब अगाडि भइसक्यो है, आधा बनाउँछ, भत्ती जान्छ, फेरि आउँछ, एकजनाले त थिच्छ, फेरि त्यसलाई बनायो बनायो फेरि जान्छ, त्यही
मेरो नि
भनेपछि झ्याउ भयो,
हो।
त्यही हो।
झ्याउ।
झ्याउ भयो। तिमीहरू रोशनी र सलोनी होइन, तिमीहरू दुईजना मध्ये सबैभन्दा बढी फटा चाहिँ को छ? क्लासमा बढी को धेरै हाँस्छ? 7 बजीबाट क्लास स्टार्ट हुन्छ, क्लासमा सबैभन्दा धेरै लेट आउने चाहिँ को हो? तिमी हो।
म त अब चाँडै आइहाल्छु।
अनि हाम्रो क्लासमा चाहिँ सबैको पोइन्ट अफ भ्यू के छ भने केटाहरूले भन्दा तिमीहरू दुईजनाले बढी हल्ला गर्दो अरे, के हो खास कुरो?
अब हामी साइड हेरौँ, कुन साइडमा बस्यो हामी साइडमा इम्प्याक्ट पार्छौँ नि त।
हामी केटाकै साइडमा बस्ने हो, अब आफै गर न।
बोइजहरूको साइडमा बसेपछि नै असर त भइहाल्छ होइन। तिमीहरू दुईजनालाई केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर सबैभन्दा बढी प्रेरणा दिने मान्छे चाहिँ को हो?
मेरो
ड्याडी मात्रै? म।
ड्याडी मम्मी दुवैजना।
अनि तिम्रो बाबाले दिनुहुन्न, तर बढी चाहिँ बढी
मलाई मम्मी दिनुहुन्छ, तर मतलब मैले ए गर्नुपर्छ है भनेर चाहिँ मम्मी बाबा भाइ बहिनी छन्, तर मेन चाहिँ म यहाँसम्म पुग्नु मम्मीलाई।
मम्मी नै हो। अनि तिमीहरू सिस कलेज आइसक्यो, सिस कलेजमा आउनुभन्दा अगाडि तिमीहरूले एसेप्ट राखेको त धेरै एसेप्टहरू राखेको थियो होला कलेजबाट, यस्तो गरिदियो हुन्थ्यो उस्तो गरिदियो हुन्थ्यो। पढिरहँदाखेरि अहिले सेकेन्ड सेमेस्टरमा पनि पुगिसक्यो, त्यो सबै फुलफिल भएको छ त क्राइटेरियाहरू?
भएकै छ भनौँ,
भनौँ ठिकै।
भनेपछि सर्भिसबाट राम्रै छ, खुसी नै छ, खुसी नै छ होइन तिमीहरू?
ठिकै ठिकै।
अनि पब्लिक हेल्थ पढिरहेको छौ होइन, पब्लिक हेल्थ पढिरहँदाखेरि सबैभन्दा बढी चाहिने स्किल चाहिँ के हो जस्तो लाग्छ तिमीहरूलाई?
पब्लिक स्पिकिङ जस्तो लाग्छ, किनभने अब हामीले चाहिँ इन्टरेक्ट गर्ने पब्लिकसँगै हो, त्यही भएर कोही पब्लिक हेल्थमा अब इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अब हजुरहरूले चाहिँ पब्लिक स्पिकिङ स्किल चाहिँ डेभलप गर्नुहोस् होला।
अनि तिम्रो पोइन्ट अफ भ्यू त्यही हो।
त्यही मेरो पनि त्यही नै स्पिकिङ।
अनि त्यसपछि गएर पब्लिक हेल्थ पढिरहेको छौ, अब 2085मा हाम्रो पब्लिक हेल्थको कोर्स सकिन्छ, त्यसपछि हामी ग्रेजुएट भएको हुन्छौँ। ग्रेजुएट भइसकेपछि चाहिँ पब्लिक हेल्थ पढिसकेपछि चाहिँ तिमीहरूको प्लान चाहिँ के छ, के रिलेटेड काम गर्छु भन्ने सोच?
म चाहिँ अब फर्दर स्टडी गर्ने विचारमा छु। अब त्यसको लागि चाहिँ आइएल्स गरेर बाहिर जाने विचार छ मेरो।
भनेपछि नेपाल बसिँदैन। अनि तिम्रो?
मेरो पनि बाहिरै जाने हो। बट मलाई चाहिँ यो सुरुमा जोइन हुनुभन्दा अगाडि चाहिँ मेरो चाहिँ के थियो भने मलाई चाहिँ डब्लुएचओमा चाहिँ एकदम काम गर्न मन लाग्थ्यो।
हजुर,
म चाहिँ ल यसमै गर्छु है भनेर म पब्लिक हेल्थमा पढ्ने नै भनेर चाहिँ एउटा डब्लुएचओमा काम गर्नको लागि नै हो।
भनेपछि फार्मेसी छोडेर डब्लुएचमा काम गर्न तिमी पब्लिक हेल्थ पढ्न आएको। अनि फार्मेसी र पब्लिक हेल्थ त्यो डिफ्रेन्ट दुईवटा डिग्री हो होइन, दुइटै सब्जेक्टहरूलाई इन्टर रिलेटेड गर्न सकिन्छ त कसरी?
सकिन्छ धेरै कुराहरूमा। अब कसरी अब त्यही काउन्सिलिङहरू गर्नलाई सकिन्छ एउटा।
हजुर,
अब अवेरनेस प्रोग्राम, यो धेरै प्रोग्रामहरू मान्छेहरूलाई एजुकेटेड गर्नलाई हुन त अब छुट्टै भयो। एउटा त अब बिरामी नै नबनाउने भयो पब्लिक हेल्थमा नै, फार्मेसीमा नै बिरामीहरू चाहिँ औषधि दिनुपर्ने भयो।
हजुर,
हुन त छुट्टै हो। अब कुनै कुनै हदमा चाहिँ अलिअलि मिल्छ काउन्सिलिङहरू गर्नु।
भनेपछि काउन्सिलिङहरू गर्न मिल्यो। भनेपछि तिमीहरू पब्लिक हेल्थ पढिरहेछौ, पब्लिक हेल्थ पढेर खुसी छौ?
एकदम
र अब करेन्टली 2082मा कमन इन्ट्रान्स इक्जाम हुँदैछ, मेडिकल एजुकेसन कमिसनले गर्दैछ। त्यसमा चाहिँ पब्लिक हेल्थ पढ्छु होइन, म पब्लिक हेल्थको इन्ट्रान्स पास गरेर पब्लिक हेल्थ पढ्छु भनेर प्रिपेयर गरेर बसिराख्नु भएको हाम्रो जुनियर भाइ बहिनीहरूलाई के भन्न चाहन्छौ तिमीहरू as a public student, public health student?
राम्रो छ फिल्ड। अब भन्दा मान्छेले स्कोप छैन भन्छ तर स्कोप चाहिँ मान्छेले नबुझे हो।
हजुर,
स्कोप राम्रै छ। अब नेपालमा पनि राम्रै भनौँ, यो सरकारीहरू लोकसेवाहरू राम्रै हुन्छ। अनि मेरो बुझाइअनुसार चाहिँ नेपालभन्दा चाहिँ बाहिर धेरै राम्रो छ, एकदमै राम्रो छ।
एकदम त्यो छ,
अनि त्यो अब कसैले ए छैन भनेर डिमोटिभेटेड नभएन, राम्रो छ, गर्न सक्छ, धेरै गर्न सकिन्छ। गर्नेले धेरै गरिरहेको छ, नगर्नेले अरू फिल्डमा पनि गरेकै छैन।
जे गरे पनि हुँदैन। अनि तिम्रो पोइन्ट अफ भ्यूमा चाहिँ के छ जस्तो लाग्छ स्कोप?
मेरो पनि अब उसले भनेको जस्तै धेरै नै स्कोप छ जस्तो लाग्छ। अब त्यही भएर पब्लिक हेल्थ पढ्ने चाहना हुनुभएको जति चाहिँ अलिकति पनि डिमोटिभेट नहुनुहोस्, राम्ररी प्रिपेयर गर्नुहोस् र सीईमा राम्ररी गर्नुहोस् है।
हामी सबैजना मिलेर पढिराखेका छौँ होइन। पब्लिक हेल्थ पढिसकेपछि चाहिँ हामीले पब्लिक हेल्थको सेक्टरमा राम्रो काम गर्नुपर्छ, त्यसको लागि युनिटी चाहिन्छ। So let's have a unity, सबै मिलेर राम्रो काम गर्नुपर्छ है त। व्यस्तताको बावजुद पनि मेरो पोडकास्टमा आइदियो तिमीहरू होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद हामीलाई बोलाएर हाम्रो विचार यहाँ पोख्न दिनुभएकोमा।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो पोडकास्ट अन्तिमसम्म हेरेर साथ दिनुभयो। आज हामीले सबै मिलेर रमाइलो कुराकानी गरौँ। फेरि पनि अरू गेस्टहरूलाई बोलाएर म नयाँ एपिसोड लिएर तपाईँहरूको साथमा उपस्थित हुने नै छु। बट त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर सक्दो सहयोग गरिदिनु होला। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद, जय नेपाल।